महाराज, उहाँ जैरुजीले त तिमीलाई जवाब दिइसकेछन्।
र आफ्नो इन्टरभ्यू लिन आउनु भनेर 5 पटक भन्नुभएको छ।
फेरि एउटा इन्टरभ्यू बरु मेरो लिनु नि हौ, होइन, इन्टरभ्यू मेरो लिनु नि।
उहाँ जैरुजीलाई पैसा खाएको भनेर भनेको होइन, तिमीले चाहिँ बरु तिम्रो सेनाहरूलाई कति पैसा दिएर चाहिँ जैरुजीको विरुद्धमा बोल्न लगाएको भनेर भन्दैछन्।
कोड पनि छैन। तपाईको विरोध गर्दा पैसा आउँछ भने हाम्रो विरोधमा तपाईका कार्यकर्ता पनि उत्रिएकै छन्। कुरा त हामी कसैसँग पैसा लिएर कसैको विरोध वा समर्थन गर्दैनौँ।
जैरुजीलाई चान्चुने मान्छे सोचे होला, त्यही सीता कुरा जनतासँग रवि दाइले चलाएका हुन् नि, त्यही चलाएका हुन् नि त जैरुजीले त।
रवि लामिछानेले राजनीति सुरु गरेपछि उहाँलाई त हामीले बाँकी राखेका छैनौँ भने तपाईलाई मात्र कसरी आरक्षण दिन सक्छौँ?
त्यसमा त रवि दाइ र बालेनजीको कति खेदो खने थिए, तिमीले पनि सेयर गरेको थियौ रे त तिम्रो।
रवि र बालेनबारे हामीले गरेको टिप्पणीको भिडियो तपाई स्वयंले फेसबुकमा सेयर पनि गर्नुभएको थियो, अहिले नामै बिर्सिनु भएछ।
तिमीले पनि सेयर गरेको थियौ रे त तिम्रो पोस्टमा, बिर्सेछौ त भनेको के? त्यतिखेर त नाम कन्ठै थियो त, अहिले त जैरु हो कि फैरु भन्दैछौ तिमीले।
अध्यक्षज्यूलाई हाम्रो फेरि पनि सुझाव र आग्रह छ, श्रम संस्कृति राष्ट्रिय दल हो भने यसका नेता कार्यकर्तामा पनि राष्ट्रिय चरित्र हुन आवश्यक छ।
त्यही जैरुजीले रवि र बालेनजी विरुद्ध गरेको चाहिँ टिप्पणी चाहिँ आफ्नो फेसबुकमा सेयर गर्ने अनि आफूलाई थोरै आलोचना आउने बित्तिकै पत्रकार नै सखाप गरिदिन्छु भन्ने।
चुप बनाएर तपाईँको पत्रकारिता नगर्नेसम्म बनाइदिन सक्छु म उसको इन्टरभ्यूमा।
धर्म जाति क्षेत्रका कुरा गरेर दल बनाउन खोजियो भने त्यो दलदल बन्छ, दल बन्दैन। आउनु।
तिमीले चान्चुने सोच्यो होला जैरुजीलाई, जैरुजी त कोहीसँग नि डराउँदैन, निडर पत्रकार हो। उस्तै पऱ्यो नि तिम्रो राजनीति सकेला, पत्रकारसँग धेरै पङ्गा नल्याऊ। तिमीले चाहिँ त्यही तिम्रो इन्टरभ्यू लिन आउँछ नि दुई चारजना के उटपट्याङ उटपट्याङ इन्टरभ्यू दिन्छ नि तिमीले, त्यस्तै सोच्यौ होला। त्यो त सिधा कुरा जनतासँग हो, तिमीलाई उटपट्याङ चाहिँदा नचाहिँदा गफहरू सुन्ने ठाउँ हो र त्यो भनेको जनताको गुनासो सुन्ने ठाउँ हो। अब तिम्रो गुनासै केही छैन, के गुनासो भन्दाखेरि मलाई आलोचना गर्यो, त्यो पनि गुनासो हो त। अनि तिम्रो इन्टरभ्यू लिन्छ नि त जैरुजीले। यस्ता त छन् हाम्रो माननीय। ए भगवान, प्रधानमन्त्री बनाइदियो भने के होला हालत नेपालको?
वीरेन्द्र जैरो हो कि पहिरो भन्ने यो पत्रकार को हो? मसलामा कसम रिस उठेर आइसक्यो। हाम्रो पार्टीको अध्यक्ष, हाम्रो पार्टीको श्रम पिता, देशलाई माया गर्ने भावी प्रधानमन्त्री एकमात्र हर्क साम्पाङको बारेमा जथाभावी बोल्ने, जय देश जय माटो मा कसम बोल्न पायो भन्दैमा कसैले नगरेको पत्रकारिता यसले मात्रै गरेको छ। बोल्न पायो भन्दैमा हाम्रो पार्टीको नेता, हाम्रो पार्टीको एकमात्र श्रम पिता हर्क साम्पाङको बारेमा त्यही पनि माननीय माथि यसले जथाभावी वास्तविकता केलाएर सत्य तथ्य समाचार छाप्ने अधिकार यसलाई कसले दियो? अचेलको पत्रकारितामा सत्य र निष्पक्ष समाचार छाप्न पाइन्छ? हाम्रो पार्टीको अध्यक्ष श्रम पिताको नाङ्गाजार बनाउने अधिकार यसलाई छैन। जरेदेखि केलाएर जसरी यसले नाङ्गाजार बनाएको छ नि, यसलाई हदैसम्मको कारवाही हुनुपर्छ। पत्रकारिता भनेको झुटो हुनुपर्छ है, पैसामा बिक्ने हुनुपर्छ, यसरी नटिक्ने खालको हुनुहुन्न। यसलाई चाहिँ हदैसम्मको कारवाही होस्। हाम्रो श्रम पिताको यसले जरैदेखि वास्तविकता केलाएर नङ्ग्याउने काम गरेको छ, यसलाई कुनै पनि हालतमा छोड्नुहुन्न, यसलाई हदैसम्मको कारवाही होस् भनेर भन्छ भने यसलाई कलित्त लाएर अरे के मुला, तेरो वास्तविकता त्यही त हो।
हर्क साम्पाङज्यू, तपाईँको चरित्रलाई त पुरै छर्लङ्गै खुल्ला किताब जस्तो बनाएर जनताको सामु ल्याइदिनु भएको छ हाम्रो वीरेन्द्र जैरुले। उहाँलाई एकदमै धन्यवाद छ, किनभने जुन छवि थियो तपाईँको, त्यो छवि भनेको जनताको छवि वीरेन्द्र जैरुले देखाइदिया हुन्। जनतामा पनि त्यही छवि छ तपाईँको, त्योभन्दा माथिल्लो स्तरको छवि छैन। त्यो भएको कारणले म के भन्दैछु, तपाईँले जति पनि भिडियो बनाउनु भयो वीरेन्द्र जैरुसँग सम्बन्धित भएर उहाँको जवाब दिनका लागि तपाईँले भनेको कुरा एउटा पनि मिलेन। तपाईँले भन्नुभएको थियो कि मेरो पार्टी भनेको एकदम दर्ता भएको पार्टी, राष्ट्रिय पार्टी हो, कसरी प्राइभेट कम्पनी भयो? तपाईँले आफै भन्नुहुन्छ कि सिङ्गल मेरो डिसिजनमा एउटा फेसबुक स्ट्याटस लेखेको भरमा डिसिजन हुन्छ मेरो पार्टी भन्नुहुन्छ भने तपाईँ किम जोङ उन हो कि होइन, यो उत्तर कोरियाको किम जोङ उन हो कि होइन, त्यसको मलाई आन्सर दिनुहोस्। दोस्रो कुरा भनेको धर्ममा विभेद गर्नुहुन्छ तपाईँले भनेर वीरेन्द्र जैरुले भन्नुभएको छ। लक्ष्मी पूजाको दिन लक्ष्मी पूजा गर्नुभन्दा श्रमदान गर्नु राम्रो भनेर चाहिँ उल्क्याउने मान्छे, अनि क्रिस्चियनको जन्मदिनमा चाहिँ तपाईँ आफ्नै अफिसमा ल्याएर चाहिँ केक काट्ने भनेपछि तपाईँ जातीय भेदभाव गर्नु हुँदो रहेछ कि रहेन रहेछ, र कुन पट्टि तपाईँ बढी उम्किनु भएको छ, लम्किनु भएको छ भन्ने कुरो यहाँबाट पनि छर्लङ्ग हुन्छ। तेस्रो कुरो, तपाईँ यलम्बर राजा, किराँतको यलम्बर राजाको अगाडि चाहिँ पुरै माटोमा लडेर नमस्कार गर्ने, रुने, गोहीको आँसु बगाउने, हरे कृष्ण हरे राम भन्ने तपाईँकै नेताले चाहिँ हाम्रो पृथ्वीनारायण शाहको फोटोमा खुट्टाले लात्ताले किल्चिने भनेपछि तपाईँ कति राष्ट्रवादी भन्ने कुरो पनि स्पष्ट छर्लङ्ग भएको छ तपाईँ। त्यो भएको कारणले गर्दाखेरि अलिकति ढुङ्गा ढुङ्गा यो डिजिटल जमानामा ढुङ्गा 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 बोक्ने भनेर मान्छेहरू लगेको छ। 40-50 लाखको कामलाई 1.5 करोड लगाएको छ। तपाईँको योभन्दा ठुलो हैसियत छैन। तपाईँको स्ट्याटस स्वतन्त्र एउटा पत्रकारलाई पनि बोल्नका लागि तपाईँको स्ट्याटस कमी भयो भन्नुको रिजन यही हो, किनभने तपाईँको बोलीमा एउटै पनि अलिकति व्यवहारिकता र म्याच्योरनेस एउटै पनि छैन। यो कुरा तपाईँले आफूले आफूलाई एकपल्ट निहाल्नुहोस् अनि थाहा पाउनुहुन्छ म कस्तो छु भनेर। एकपल्ट ऐना हेर्नुहोस्, घरमा ऐना छ कि छैन त्यो ऐना हेर्नुहोस् अनि भोलिपल्ट आएर कुरा गर्नुहोस् अनि उत्तर दिनुहोस्। हावा तालमा यो उत्तर दिएर यो काम छैन। तपाईँको भिडियोलाई कसैले पनि मन पराएको पनि छैन र तपाईँको भिडियोको आन्सरलाई त सिरियसली कसैले लिएको पनि छैन।
मैले हिजो चाहिँ यो वीरेन्द्र जैरूको
हर्क साम्पाङबारे त टिप्पणी गर्ने इच्छा पनि थिएन, किनभने स्वतन्त्र प्रेसले पनि त्यस्ताको मात्रै टिप्पणी गर्ने इच्छा राख्छ जसले टिप्पणीका लागि आफ्नो स्तर मेन्टेन गरेको हुन्छन्।
रिपोर्ट चाहिँ हेरेको थिएँ, जुन चाहिँ हाम्रो माननीय हर्क साम्पाङप्रति चाहिँ लक्षित अथवा उहाँकै बारेमा चाहिँ एउटा रिपोर्ट तयार पार्नु भएको रहेछ। त्यो हेर्दै गर्दा, त्यो सुन्दै गर्दाखेरि मलाई पनि धेरै ठाउँमा चाहिँ हो यो हर्क साम्पाङमा चाहिँ यो कमजोरीहरू चाहिँ भएकै हो, उहाँमा चाहिँ यो कमजोरीहरू छ भन्ने चाहिँ मलाई पनि पर्सनली फिल भएको कुरा हो कि होइन। अब मान्छेहरू चाहिँ अलिकति वाक्क दिक्क पनि भइसक्यो नि त। अब आलोचना पनि कतिसम्म गर्ने, मान्छेलाई चाहिँ अन्तिम सास नजाँदासम्म चाहिँ उसको घाँटी न्याकेको न्याकै न्याकेको न्याकै गर्ने कि ल ठिक छ तँलाई अर्को चान्स पनि भयो भनेर चान्स दिने त, त्यो नै नभइसकेपछि त्यो एउटा टिप्पणी मलाई चाहिँ ठिकै पनि लागेको कि अब निष्पक्ष रूपमा त अब मान्छेहरूले लिने कुरा हो होइन, उहाँ सुन्नेहरूले हेर्नेहरूले कसरी लिनुहुन्छ त्यो उहाँहरूको मूल्याङ्कन हो। तर देशमा जुनसुकै पनि गतिविधिहरू भइरहेछ, जुनसुकै पनि घटनाक्रमहरू घटिरहेको छ नि पछिल्ला समयमा, अब यो धार्मिक द्वन्द्वदेखि लिएर होइन, आजै मात्र पनि अब त्यो सुनसरीको कप्तानगञ्जमा जुन एउटा घाइते भएका थिए 22 वर्षका, उहाँको आज हस्पिटलमा निधन भयो। दुईटा सम्प्रदाय बिचको मनमुटावले चाहिँ निम्त्याएको एउटा काण्ड, एउटा चाहिँ गोलीकाण्डमा चाहिँ 3जना 4जनाले चाहिँ मृत्युवरण गरिसके कि, त्यो त राम्रो होइन नि त। यस्तो विषयमा चाहिँ यो राष्ट्रिय मुद्दाहरूमा होइन, जब चाहिँ त्यो कुराहरूले देशलाई चाहिँ असर गर्छ नि, तब चाहिँ सम्पूर्ण जनताहरू, सम्पूर्ण नेताहरू होइन, सम्पूर्ण नागरिकहरू चाहिँ एक मुठी भएर उभिन सक्नुपर्छ के, एउटै बोली बोल्न सक्नुपर्छ, एउटै पाइला हिँड्न सक्नुपर्छ के, त्यसपछि बल्ल देशले निकास पाउने हो। त्यो चाहिँ देखिएन भनेर वीरेन्द्र जैरूले त्यो टिप्पणी एउटा रिपोर्ट बनाएका रहेछन्। त्यो मलाई चाहिँ सही नै लागेको, किनभने त्यो हर्क साम्पाङमा त्यो नदेखिएकै हो। किनभने जब त्यो घटनाहरू घटिरहेको थियो नि, उहाँको स्ट्याटसहरू, उहाँको वक्तव्यहरू एकदमै आक्रामक, एउटा कुनै समुदाय लक्षित पीडा दिने खालका थिए कि होइन। अझै पनि मधेसमा छुवाछुत छ, अझै पनि के छ, यो चलिरहेछ भन्ने। अनि त्यो अर्को रबिना खातुन, जसलाई चाहिँ उहाँ आफैले आफ्नो पार्टीको सदस्यता दिनुभएको छ, उहाँ मलाई चाहिँ रबिना खातुन हो कि सबिना खातुन हो, म उहाँलाई चिन्दिनँ पनि भनिदिनु भयो। यो किसिमको गैर जिम्मेवारपूर्ण टिप्पणीहरू जब माननीयहरूले गर्छन् नि, तब कुनै पत्रकारले यो एकदम तुच्छ किसिमको चाहिँ कुराहरू गर्ने चाहिँ मान्छेहरूको बारेमा म टिप्पणी गर्न चाहन्न भन्नु त्यो सही कुरा हो कि जसले पनि भन्ने त्यही नै हो। धेरै जस्तो मान्छेहरू चाहिँ दिक्कै पनि भइसक्यो नि त। अनि आज फेरि हर्क साम्पाङको त्यसको चाहिँ रिप्लाई पनि आएछ। रिप्लाई पनि त्यो वीरेन्द्र जैरू हो कि के हो, एकदमै त्यो अमर्यादित टाइपले होइन, अलिकति अपमानजनक तरिकाले उहाँले बोल्नु भएको छ कि एउटा पत्रकार हो, एउटा पेसामा आबद्ध स्वतन्त्र पत्रकारिता गर्ने मान्छेलाई चाहिँ कुन किसिमको चाहिँ रेस्पेक्ट गर्ने हो होइन। हुन त यो रेस्पेक्ट भनेको सम्पूर्ण आम नागरिकले सेम एकदमै बराबरी सम्मान पाउनुपर्छ यो देशमा जोसुकै हुन्। तर उहाँले जुन किसिमले त्यो आफ्नो एउटा रिप्लाई दिइराख्नु भएको थियो, आफ्नो फ्रस्ट्रेसन निकालिराख्नु भएको थियो वीरेन्द्र जैरूप्रति चाहिँ, त्यो अलिकति वान साइडेड थियो कि। अब उहाँलाई चाहिँ अब पत्रकारलाई चाहिँ अब कुनै पार्टीमा आबद्ध, कुनै पार्टीको केही अब पैसा सैसा खाएर लेख्ने बोल्ने किसिमले उहाँले चाहिँ आरोपहरू पनि लाउनु भएको थियो होइन। अनि उहाँले भन्दै पनि हुनुहुन्थ्यो मेरो इन्टरभ्यू लिक न, भोलिदेखि तेरो पत्रकारिता नै गर्न नसक्ने बनाइदिन्छु पनि भन्नुभयो होइन। यो पनि अलिकति हास्यास्पद के, आम नागरिकहरूले सुन्दाखेरि पनि अलिकति कस्तो अलि अर्कै जान्छ नि त। इन्टरभ्यू उसले बोलाउने हो कि इन्टरभ्यूहरूले बोलाउने हो कि इन्टरभ्यू लिनको। मैले चाहिँ मेरो इन्टरभ्यू लिक भन्दै हिँड्ने होइन कि, त्यो एउटा भ्यालु हुन्छ नि, त्यो आफूले बनाउने हो, र इन्टरभ्यू लिने मान्छेले चाहिँ उसलाई बोलाएर ल यो मान्छेमा चाहिँ केही छ है, यो मान्छेमा चाहिँ केही कुरा गर्नुपर्ने छ भनेर बोलाउने हो कि। अलिकति सानो मानसिकता हो कि जस्तो लागेको कि, किनभने उहाँको अब वक्तव्यबाजीहरू हेर्दा त प्रायलाई थाहा नै छ, अलिकति न्यूनतम मर्यादा पनि पालना नगरिकन उहाँले आलोचना गर्नुपर्नेलाई आलोचना गरिहाल्नुहुन्छ होइन। अनि उहाँलाई विरोध गर्नेलाई कारबाही पनि गरिहाल्नुपर्छ, कारबाही गरेन भने सरकार असफल फेरि। तर उहाँले चाहिँ जुन किसिमले अरूको विरोध गर्नुहुन्छ, अरूको बरखिलाफ जानुहुन्छ, अरूलाई चाहिँ अमर्यादित तरिकाले चाहिँ वक्तव्यबाजी गर्नुहुन्छ होइन, त्यो किसिमले चाहिँ होच्याउनुहुन्छ नि, उहाँलाई चाहिँ फेरि कारबाही हुँदैन कि उहाँले बोलेको त्यो सही हो। यो किसिमको चाहिँ मैमत्ता मवाद चाहिँ नत्यागेसम्म माननीय हर्क साम्पाङले तबसम्म उहाँले जे खोजिरहनु भएको छ नि, जे बन्न खोजिराख्नु भएको छ, त्यो उहाँ कहिले पनि बन्न सक्नुहुन्न कि। यो हिसाबले कहीँ पनि पुगिँदैन कि। यो गन्तव्यमा जाने यात्रा नै होइन, यो भनेको पतनको बाटो हो। गन्तव्यको यात्रा भनेको माथि हुन्छ, शिखरको बाटो हो के। शिखरको बाटो चढ्दा झुकेरै चढ्नुपर्छ। जब मान्छे ठाडो ठाडो भएर चाहिँ उ गर्न थाल्छ, दायाँ बायाँ जता पनि चाहिँ हस्तक्षेप गर्दै हिँड्न थाल्छ नि, त्यो मान्छे काहीँ न काहीँ पुगेर चाहिँ त्यो बाटोबाट लड्ने हो कि। लडेर जहाँबाट उसले यात्रा सुरु गरेको थियो नि, त्योभन्दा तल पुग्ने हो कि। त्यो भएर यो किसिमको राजनीति अहिलेको जनताहरूले चाहेको छैन। यो आम नागरिकहरूले चाहेको राजनीति यो होइन है। किनभने गल्ती सबैबाट हुन्छ। मैले गरेको गल्ती पनि छाती ठोकेर हो मबाट गल्ती भयो भनेर भन्न सक्नुपर्छ र अरूलाई त्यसपछि बल्ल औँला देखाउँदाखेरि ल यो मान्छेले चाहिँ सही गरेको हो भन्नलाई सुहाउँछ कि। आफ्नो केही पनि नदेख्ने, आफ्नो आङमा चाहिँ यत्रो ठुलो भैँसी चढ्यो भने केही नदेख्ने, अरूको आङमा सानो जुम्रा हिँड्यो भने पनि ए त्यहाँ त कत्रो हात्ती जत्रो जुम्रा छ भनेर भन्ने होइन। त्यो किसिमको चाहिँ छोडिदिनुहोस्, यो चाहिँ हुँदैन। वीरेन्द्र जैरूले चाहिँ जे बोले, जुन किसिमले चाहिँ उहाँले चाहिँ एउटा टिप्पणी, एउटा रिपोर्टिङ गर्नुभयो नि हर्क साम्पाङबारे, त्यो सोह्रै आना सही थियो, एकदमै सही थियो। किनभने भिजनरी हुनुपर्छ नेता, कुन समयमा के बोल्ने के गर्ने भनेर थाहा हुनुपर्छ के। दूरदृष्टि भएको नेताहरू भयो भने बल्ल देशले निकास पाउँछ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ, आफ्नो विचारहरू चाहिँ राख्नुहोस् न है।
अब वीरेन्द्र जैरूले सिधा कुरा जनतासँग समाचार भनिदिनु भएछ होइन, हर्क साम्पाङको सबै धोती खुस्काइदिनु भएछ। हर्क साम्पाङ चोर परेर रिसाएर जात्रा के अरे सिधा कुरा जनतासँग गरेर मुख उचालेर अनि सबै कुरा नालीबेली धोती खुस्काइदिनु भएछ। अनि सब कुरा यसो गरेको रे उसो गरेको रे, मेरो सबै थोक गर्ने रे। अब म तेरो पत्रकारिता बन्द गरिदिन्छु, मसँग इन्टरभ्यू लिन आइजा भनेर हुरुक्कै भयो। अर्काको बदनाम गर्ने अरे। आफूले स्ट्याटस कति लेख्थ्यो थाहा छैन, आफू भिडियो कति बनाउनु थाहा छैन, आफू कति मिडिया तयार गर्यो थाहा छैन। तर अहिलेसम्म त खोजी गरेका थिएनन् नि त सिधा कुरा जनताले। तर अरू अरू पनि पत्रकारिताले पनि त्यति खोजी गरेका थिएन, यी हामी जस्ता मात्र बोल्थ्यौँ, अरूले त्यति पत्रकारिताले सबै कुरा छर्लङ्ग त पारिदिन्थेनन्। तर अहिलेको त्यो सुनसरीको घटनाले कारणले गर्दा अहिले हर्क साम्पाङको यो परिस्थिति देखिएको क्या, नत्र त त्यति आउँदैन थियो क्या। अनि कस्तो कस्तोको हरकत देखाउँछन् त। अब त्यो महिला एउटा मुस्लिम महिलाले अब हर्क साम्पाङको सदस्य म चिन्दिनँ भनिदिने, अब कहिले के भनिदिने, कहिले जानकी मन्दिर छिर्न दिएर हातमा दही जमाएर बसेको छ र भनिदिने, कहिले के अभिव्यक्ति दिने, अनि कहिले धर्मको लागि के के भनिदिने, अनि विभिन्न किसिमको कुरा आफै मिडिया टायल गरिरहेछ त। अनि अर्काले भन्दैन नि त, गर्ने बेला आफूले गल्ती गर्ने, अनि अर्काले भने टाउको दुख्ने, अनि मिडियाले भन्यो भने जरैदेखि नालीबेली दिनुपर्छ त हर्क साम्पाङ। एउटा नेता भएर, एउटा सांसद भएर, एउटा पत्रकारिताले एउटा समाचार दियो भनेर सबै नालीबेली दिनुपर्छ यस्ता नेता।
अनि ढुङ्गा बोकेर श्रम संस्कृति गरेर ढुङ्गा बोकेर घर बन्छ, ढुङ्गै बोकेर सबै थोक गर्छ। त्यही भएर देशमा यस्तो भएको हो अरे। अनि यो देश यस्तो ब्ल्याक लिस्टमा पर्न थाल्यो अरे। अनि त्यही भएपछि ब्ल्याक लिस्टमा पर्न थाल्यो, यो थाल्यो भनेपछि त आफू त सघाउनु नि त नि। किन रोस्टममा गएर यसरी यसो गरेर अन्त कहिले प्ले कार्ड देखाउने, कहिले के देखाउने, कहिले के देखाउने, अनि राजीनामा माग्ने, कहिले के गर्ने, किन गर्छौ त? अनि नयाँ पार्टी हो, नयाँ हो, राम्रो गर्नु पर्दैन त, किन विरोध गर्छौ त? हो, अहिले विरोध गरेपछि जनताले आक्रोशित भएको। अनि अहिले मिडियाले पनि छ्यापछ्याप्पी हालिदिएपछि टाउको दुखो। अर्को एकजना महिलाले पनि मिडियामा हालिदिएकै छन्। अब मिडिया आउनु थाले। अब हामी जस्ता बोल्दा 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 थाक्यौँ। अब मिडियाले भनिदिनु थालेपछि हर्क साम्पाङको टाउको दुख्न थाल्यो। अनि के अरे सिधा कुरा जनतासँगको वीरेन्द्र जैरीले जागिर खानिदिन्छु रे, खाइदिन्छु रे, देख्लास् अब भोलिदेखि पत्रकारिता गर्लास्, आइज न मेरो इन्टरभ्यू गर्न मसँग अरे क्या। ए हर्क साम्पाङज्यू, त्यस्तो भन्न मिल्दैन क्या, मिल्दैन। कति टाउको दुखो, धेरै टाउको नदुखाऊ। अनि जे जे गरेको थियो त्यही त्यही भनिदिएको त, सत्य तथ्य कुरै भनिदिएको। तिमीले जे जे गर्यो त्यही त्यही भनिदिएको, बढी कुरा केही गरेको छैन। तिमीले जे जे गरेको छ क्युआर, तिमी क्युआरकै धन्दा हौ भनिदिएकै हो, तिमी जातीय विभेद द्वन्द्व मचाउँछौ भनिदिएकै हो, तिमीले जे गर्छौ त्यही भनिदिएको छ क्या, अरू के भनिदिएको छैन क्या। तिम्रो कुरा यथार्थ भनिदिएको छ, हरेकले भनिदिएका छन् तिम्रो कुरा यथार्थ। आफू बोल्ने बेला आँखा नदेख्ने, आफूले स्ट्याटस देख्ने बेला आँखा नदेख्ने, आफूले मिडिया गरेर आँखा नदेख्ने, अर्काले गरेको टाउको दुख्ने हो। त्यही भएर धेरै आफू टाउको नदुखाउ हेर अर्को।
गृहमन्त्री सुदन गुरुङले सुनसरीमा गएर मृतकका परिवारलाई भेटेको विषयलाई लिएर एमालेका नेता गुरु बरालले आपत्ति जनाएका छन्। साथीहरू, एकैछिन उनको यो कुरा सुन्नुहोस् त।
गृहमन्त्रीज्यूले गएर मृतकहरूका परिवारलाई भेटेर जे प्रयास गर्नुभयो यसले उनीहरूको मनलाई जित्न सकेको छैन। कानुनी रूपमा एउटा कागज खडा गर्नुभएको छ, तर विडम्बना यो कागज खडा गर्दा पनि संवैधानिक प्रक्रिया, कानुनी प्रक्रिया, विगतका चलन र अभ्यासहरूभन्दा माथि उठेर उहाँले जे काम गर्नुभएको छ यो काम चलन त्यसै चल्दै नचलाएपछि चल्छ।
होइन, गृहमन्त्रीले गर्न पर्ने काम चाहिँ के थियो, के गर्न पर्ने थियो? मृतकका परिवारलाई नभेटेको भए भेटेन, व्यवस्था गर्यो, यस्तो उस्तो भनेर चाहिँ प्रश्न गर्ने। त्यसपछि भेटिसकेपछि भेट्न हुन्थेन, यसरी भेट्न पाइँदैन, त्यो भेटेको गलत छ भनेर चाहिँ तर्क गर्ने। यो कस्तो खालको तर्क हो, यो कस्तो खालको भाष्य हो, म बुझ्न सकिनँ साथीहरू। हिजो केपी शर्मा ओलीको पालामा प्रधानमन्त्री केपी शर्मा ओली हुँदाखेरि 76 जना मर्दाखेरि केपी शर्मा ओलीले कतिजना परिवारलाई भेटे, कतिजना परिवारको चाहिँ माग सम्बोधन गरे, कतिजना शहीद परिवारलाई भेटेर सान्त्वना दिए, कुन शहीदप्रति अथवा 76 जना मरेको एकजना कुनैप्रति समवेदना प्रकट गरे? बालेन शाहले चाहिँ भेटेनन्, बोलेनन् भनेर चाहिँ आलोचना पनि गर्ने। त्यसपछि सुदन गुरुङ गएर भेटेर चाहिँ परिवारसँग मेलमिलाप गर्दाखेरि, परिवारसँग चाहिँ एउटा सहमति गर्दाखेरि यो पनि भएन, त्यो पनि भएन। होइन साथीहरू, यो कस्तो खालको तर्क हो? यो एमाले भित्र उल्टापाल्टा तर्क गर्ने बाहेक अरू मान्छे, अरू नेता छैनन् कि के हो? अनि सुदन गुरुङले गएर चाहिँ पीडितका परिवारलाई, मृतकका परिवारलाई भेटेर सहमतिमा ल्याउनु यो कुन अपराध हो, कुनै गल्ती हो? जबकि मृतकका परिवार सहमतिमा आइसकेका छन्, तर यिनीहरूलाई अझै त्यो विषयमा राजनीति गर्नु छ, त्यो विषयमा चाहिँ झ्याली पिट्नु छ, त्यो विषयलाई लिएर चाहिँ अझै हुल्दुङ्गा गर्नु छ। जब त्यो सहमति जुट्यो, मृतकका परिवार र सरकारमा बीच सहमति जुट्यो, त्यसपछि यिनीहरूलाई त त्यो निद्रा हराएको होला क्या, किनकि अझै हुल्दङ्गा हुनु थियो। कहाँबाट एउटा जातीय द्वन्द्वको झिल्को रोपिएको थियो, द्वन्द्व सुरु हुँदै थियो, झडप भइरहेको थियो। त्यति बेला यो पुरानो राजनीतिक दलका मान्छेहरू त हे धन्य प्रभु भनेर चाहिँ भगवानलाई यसरी प्रार्थना गरेर बसेका थिए होला क्या, यो नरोकिदेऊ, सरकारलाई असफल पार्नको लागि यही कदम काफी छ, यही कदम सही छ जस्तो लागेको थियो होला। होइन भने सुदन गुरुङले मृतकको परिवारलाई भेटेर चाहिँ सहमतिमा ल्याउनु कुनै गलत काम हो? यिनका राजनीतिक दलका हिजो गृहमन्त्री रमेश लेखक काङ्ग्रेसका र यिनका पार्टीका चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले कतिजना जेनजीलाई सान्त्वना दिनुभयो, कुन जेनजीलाई भेट्नुभयो, कुन जेनजी परिवारको माग सम्बोधन गर्नुभयो, कसैप्रति अलिकति पनि सद्भाव राखेको देख्नुभयो तपाईँहरूले? ठुला ठुला कुरा गर्दैछन् कि अहिले सुदन गुरुङले भेटेर गल्ती गर्नुभयो।
हिजो राष्ट्रिय सभा र प्रतिनिधि सभामा एउटा विषयले खुब चर्चा पायो। कुरा थियो भूमिहीन र सुकुम्बासीहरूलाई चाहिँ सरकारले धनी पूर्जा बाँडेको विषयमा। त्यहाँ प्रतिपक्षकाले भन्दै हुनुहुन्थ्यो कि हामीले ठिक्क पारिदिएको कुरा तिमीहरूले आएर दिएर चाहिँ ठुलो कुरा गर्ने, हामीले सबै रेडी बनाएका थियौँ भन्ने कुरा भयो। त्यसो भने तपाईँहरूले रेडी बनाएको कुरा दिनलाई चाहिँ के को हतार थियो? 35 वर्ष समय सानो भएको थियो, 11वटा आयोग कम भएको थियो, 9 अर्ब रुपियाँ त्यो आयोगको सुकुम्बासी आयोगको नाममा खर्च भएको पैसा कम भएको थियो। के चाहिँ कुराले रोकेको थियो त नि तपाईँलाई दिनलाई? अहिले कुन मुख लिएर लाज लाग्दैन? अझ केही वर्ष उनीहरूसँग भोटको राजनीति गरौँला अथवा केही वर्ष चाहिँ उनीहरूको नाममा अझ दुई चार ठाउँमा जग्गा लुटौँला भन्ने थियो कि के थियो र केले रोकेको थियो तपाईँलाई र अहिले यो कुरा गर्नुहुन्छ? लाज लाग्दैन? यो झुटो अफवाह फैलाउन लाज लाग्दैन? कुन आयोगले रोकेको थियो तपाईँलाई? यत्रा वर्षसम्म उनीहरूको नाम पारेर जिन्दगीभर सधैँ उनीहरूलाई सुकुम्बासीकै नाममा राखेर खोला किनारमा डुबाएर अनि त्यहीँ नै राख्छौँ भन्ने आश्वासन थियो कि अथवा काठमाडौँ अधिराज्यभरि विभिन्न बहानामा मान्छेलाई जग्गा दिन्छौँ भनेर आश्वासन दिएर त्यो नाममा आफूले लुट्न मन थियो कि थियो चाहिँ के केले रोक्यो? यत्रो वर्षसम्म तपाईँहरूलाई रोक्ने के थियो? अनि जब अहिले सरकारले एक्सन लिएर गर्दैछ अनि तपाईँहरूलाई टाउको दुख्यो, ज्वरो आयो, काट्छ त रिबन, किन काट्दैन त नि? 3.5 वर्षमा बन्ने योजना 6.5 वर्ष 7 वर्ष लाएर बन्यो। आफ्ना पालामा इज्जत साथ रिबन काटेको भए हुन्थ्यो नि त। भगवान्लाई पनि इच्छा थिएन यस्ता नालायकहरूले रिबन काटुन् भनेर। एउटाले मात्र जसले नि कुरा हो, त्यहाँ दुनियाँको थियो, जापान सरकारले सहुलियत ऋण दिएको थियो र अहिले त्यत्तिको भयो। जसले सत्कर्म गर्छ उसैको भागमा आउँछ सबै कुरा। त्यसैले अहिले जस लिनु पर्दैन। तपाईँहरूले सधैँ सुकुम्बासीलाई सुकुम्बासी नै बनाउनु भयो, कहिल्यै उनीहरूलाई धनी पूर्जा दिएर देशको सच्चा नागरिक बन्न दिनु भएन। तर त्यो अधिकार अहिले रासोपाले दिएको छ। त्यतिखेर पनि व्यवस्थापन गर्न खोज्दाखेरि लयो, डुबायो, बिचल्ली बनायो भनेर तपाईँहरू ती मान्छेका आँसुमाथि राजनीति गर्नुभएको थियो कि सुकुम्बासीका आँसुमाथि राजनीति गर्दैछ भने यी प्रतिपक्षका तीन दल हुन्। अझ अहिले कुन मुखले बोल्ने? तिनीहरूको आँसु र शराब त लाग्नै छ। वास्तवमा माया गर्ने मान्छेले नि हो रोग लागिरहेको छ भनेर लर जचाउँछ, डायग्नोसिस गर्छ, न कि कठाइ तिमीलाई के भयो, रोगै लागेछ है भन्ने, तर मुखले ठिक्क पार्ने हस्पिटलसम्म नपुर्याउने पार्टी हो प्रतिपक्ष। तर ओहो यिनलाई अचम्मै गाह्रो भयो रोगले, यो रोग चाहिँ फाल्नुपर्छ भनेर लर उपचार गरेर स्वस्थ बनाउने पार्टी हो रासोपा। थाहा छ? यति कुरा हेक्का राख्नु होला। आइन्दा यो खालको अफवाह चाहिँ एटलिस्ट रोस्टमबाट नगर्नु, किनभने जनताले देख्दा नि लाज हुन्छ, भोलि आफ्नो एरियामा जाँदा थुक्लान्।
रासोपाका नेताहरूले नेपालीहरूलाई कुन लेभलका जनता, कुन मानसिकताका जनता छन् भनेर कसरी जज गर्छन्, कसरी हेर्छन् भन्ने कुरा चाहिँ यो कुराले पनि प्रष्ट हुन्छ क्या। उनीहरूले के सम्झिन्छन् त, नेपालीहरूलाई कतिसम्म उल्लु बनाउन सकिन्छ भनेर उनीहरूले सबै थाहा छ उनीहरूलाई। अनि यति धेरै नाटक गरेर छन्, यति धेरै नाटक गरेर छन् होइन। ओ my God, त्यत्रो द्वन्द्व भयो होइन, त्यत्रो मान्छेको ज्यान गयो। अनि त्यो विषयलाई लिएर अनि हाम्रो सभापतिज्यूले हिन्दू धर्म र मुस्लिम धर्मका मान्छेलाई राखेर वार्ता गर्नुभयो, मेलमिलाप गर्नुभयो, ओहो कस्तो राम्रो काम गर्नुभयो भनेको त हिन्दू धर्म प्रवक्ता त आफ्नै कार्यकर्ता पो रहेछन्। अनि फेरि उता गृहमन्त्री जानुभयो, गृहमन्त्रीले अब त्यत्रो द्वन्द्व भएको ठाउँमा गएर होइन सामसुममा पार्नुभयो, अनि मेलमिलाप गर्नुभयो, मागपत्र लिनुभयो, राम्रो काम गर्नु भनेको उता पनि फेरि आफ्नै सांसद आफ्नै कार्यकर्ता पो रहेछन्। योबाट कति नाटक जानेको अनि नेपाली मान्छेहरूलाई, नेपालीहरूलाई चाहिँ कसरी मेनिपुलेट गर्न सकिन्छ भनेर सबै थाहा छ क्या यिनीहरूलाई, सबै थाहा छ। कहिले अर्का घर अगाडि गाडी लगेर राखिदिने, अनि आफै राख्ने, आफै हटास्तो गर्ने, आफै भिडियो बनाउने होइन, कहिले यता यस्तो गर्छ, कसरी विश्वास गर्नु? उल्लु बनाउने नेपालीहरूलाई। तर नेपालीहरू त्यति साह्रो उल्लु पनि छैनन् क्या, नेपालीहरू बाठा भइसक्यो, यसरी उल्लु बनाउन सकिँदैन, तिमीहरूकै बेइज्जत हुन्छ। त्यो राम्रो काम गर्ने हो, स्टन्ट गरेर हुन्छ भने हेत्तेरिका हाँस उठेर म त मरिसकेँ हेत्तेरिका।
मुगलिनमा लागिरहेछ यसरी जाम। खोइ अहिलेको नेपाल सरकार।
वास्तविकमा लाग्नुपर्ने जाम अथवा उयो चाहिँ तेरो मुखमा थियो क्या। कस्तो दिमाग भएको औरत केटी हो क्या यो मान्छे नि। बर्खा मासमा सबै के हो, अब हिमाली अलिकति अब नेपाल जस्तो, इन्डिया जस्तो, भुटान जस्तो देशमा हिमाल धेरै धेरै भएको देशमा चाहिँ बर्खा मासमा पानी परेपछि पहिरो जान्छ जसको पनि। सालै पछि यस्तै जाम लाग्छ बर्खा लागेपछि बाटो भत्किन्छ, जाम बाटो भत्केर लागेको। सरकारले खोलालाई त माथिबाट नआइज भन्नु त सक्दैन नि त, दिमाग छैन तेरो। खोइ सरकार, खोइ अहिलेको सरकार भन्छ। अब सरकारले गएर खोलै छेक्नु त सक्दैन नि त, बाटो छिटो छिटो खोल्ने प्रयास गर्ने हो। तर भनेको बेलै एकैछिनमा चाहिँ अहिले जाम भयो, अहिलेको अहिले चाहिँ सरकारले माथिबाट पुरै भगवान्को पावर जस्तो के अरे शक्ति जस्तो गरेर ड्याम्मै उठाएर तिमीहरूको जस्तो त्यो के अरे गर्ने होइन होला। पछाडि डोजर राखेर अगाडि त्यो के अरे बेल्चाले चाहिँ हिलो सोरे जस्तो सोर्नु त भएन होला। त्यहाँ मसिनरी सामानहरू चाहियो होला। तिमीहरूको पो श्रमदान भन्छौ, हिलो सोर्छ, अलिकति पहिरोले भत्केको पछाडि यत्रो डोजर छ, अगाडि पुरा बेल्चाले हर्केले हानिरहेछ। यसको दिमागमा हर्केको गु भर्या छ कि न सुँगुरको लिदी भर्या छ यो केटीको, होइन? मुगलिनमा जाम वर्षै पछि अथवा बर्खा मासको बेलामा जहिले यस्तै हो, नेपालमा जहिले यस्तै हुन्छ। अब यस्तै हुन्छ भनेर छोड्ने होइन, तर त्यहाँनिर सरकारले चाहिँ त्यसलाई त्यो पहिरोलाई हटाएर छिटो छिटो काम गर्नुपर्छ, त्यो ठिकै हो है। तर मुगलिनमा लागिरहेको छ यस्तो जाम, सरकार खोइ, सरकार कहाँ छ देखाइदिउँ, हेर्छ सरकार। दिमाग खुस्केको मान्छे यार, के भयो सरकार खोइ। गोरुले गाई माथि चढ्यो भने पनि यसले बेर लाउँदैन, सरकार खोइ मेरो गोरुमाथि के अरे गाईमाथि किन गोरु चढ्यो भनेर बेर लाउँदैन यसले सोध्नु। हस्पिटलमा बिरामी धेरै भइरहेछ भनेर आर्यन राई बोलिरहेको थियो। बर्खा मास छ, मान्छेलाई अब होइन हिलोमा घाम पानी हुँदाखेरि मान्छे बिरामी भएपछि हस्पिटलमा चापाचाप त हुन्छ त, कि हस्पिटलमा पुरा बिरामी नभएर प्रहरी हुनुपर्थ्यो। अब यिनीहरूको दिमागमा किन चाहिँ यो राम्रो खालको सद्बुद्धि चाहिँ नआएको क्या? किन गोबर लिदिनै मात्रै भरिरहेको, गुनै मात्रै भरिरहेको क्या? सबै देशमा त्यस्तो हुन्छ। अमेरिकामा पनि बाटो भत्क्यो भने जाम लाग्छ, त्यहाँनिर सरकारले अहिलेको अहिले जाम लाग्ने बित्तिकै चाहिँ खोल्नु सक्दैन त्यस्तो। कुनै पनि सरकारको त्यस्तो साह्रो पावर शक्ति छैन, त्यो जादुको छडीले जस्तो खोल्नु सक्दैन, जहाँ पनि हुन्छ त्यो। अनि तिमीहरूलाई चाहिँ एउटा उयो चाहियो क्या, टपिक चाहियो, सरकार खोइ, सरकार हेर्ने, सरकार हेऱ्यो भने 3 दिनसम्म भात खाँदैन नि फेरि। साह्रो कस्तो दिमाग गुनै भरेको छ, गोबरै भरेको छ, सुँगुरको लिदी नै भरेको छ क्या यसको दिमाग। मलाई स्पेसली यसको दुईजनाको लिदी नै भरेको छ जस्तो लाग्छ क्या।
राजु पाण्डेले नेपाली सेनालाई थर्काए।
चाहिँ नेपाल ट्रस्टलाई सोध्नुहोस् न यहाँ, तपाईँले चिप्किन्छ। नेपाल ट्रस्टलाई, नेपाल ट्रस्ट हो नि त यो।
फौज बसेको छ नि त भित्र।
के भयो? फौज बसे के भयो?
ब्यारेक छ नि।
तपाईँ त्यही त फौज बस्नु भएको छ तपाईँले।
नेपाली सेनालाई थर्काउन यसरी सांसदले पहिलो कुरा त मिल्दै मिल्दैन। अनि दोस्रो कुरा, नगर प्रहरीको हैसियतमा अहिले सांसद भइसके पनि उत्रिने होइन, डोजर चल्नुपर्छ। त्यो अवैध थियो भने त्यसलाई हटाउनुपर्छ, त्यसमा दुई मत छैन। तर सांसदको रूपमा जाँदै गर्दा एउटा नैतिकता, जिम्मेवारी, अनुशासन सबै कुरा उनीमा हुनुपर्ने थियो। तर त्यो अनुशासन, नैतिकता र जिम्मेवारी भने त्यहाँनिर कहीँ कतै देखिएन। नेपाली सेनाले उनलाई भनिरहेका छन्, तपाईँ हजुर यसो नगरिदिनुहोस् न, यहाँनिर लिखित आदेश छ भने दिनुहोस् न, म हेर्छु। तर उनले चर्को चर्को स्वरमा बोलेर म लिखित आदेश लिएर आएको छु भनेर नेपाली सेनालाई नै थर्काउँछन्। यो निन्दनीय छ, खेद प्रकट योग्य छ। सांसद सांसदको रूपमा रहनुपर्छ, नगर प्रहरीको हैसियतमा होइन। नगर प्रहरी भएको बेला डोजर लिएर विभिन्न व्यक्तिहरूलाई थर्क्याउँदै धम्क्याउँदै अवैध संरचना भत्काएको जस्तो अहिलेको सांसदले गर्न पाइँदैन। अनि नेपाली सेना, त्यो पनि वर्दीमा रहेको सेनालाई तपाईहरूले कुन कानुन अनुसार थर्क्याउँदै हुनुहुन्छ? नेपाल प्रहरीलाई आफ्नो मातहत रहेकोलाई थर्काए जस्तो होइन। जब नेपाली सेनाले यो देशमा संयमता गुमाउँछ तब यो देशै रहँदैन भन्ने कुरा त धेरै घटनाहरूले पुष्टि गरिसकेको छ। जेनजी आन्दोलन होस् या त हिजो अस्तिको मात्रै धार्मिक आन्दोलन होस्। अब यो घटना कसरी भएको थियो त सर्टकटमा म तपाईँलाई अलिकति बुझाइदिइहाल्छु। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 स्थित नेपाल ट्रस्टको जग्गामा नेपाली सेनाको ब्यारिकेड थियो र त्यो ब्यारिकेडमा एउटा पर्खाल पनि थियो। सो पर्खालका कारणले त्यहाँनिर सडक अवरुद्ध भएको थियो, अर्थात् सडकको ट्र्याक खुल्न राम्रोसँग सकेको थिएन। त्यो पर्खाल एकदमै जीर्ण पनि भइसकेको थियो, कुनै पनि बेला भत्किन सक्थ्यो। उतातिर जनताले सडकको लागि ठाउँ छोड्दै गर्दा सेनाले यता अवरुद्ध गरेर राख्नु हुँदैन भन्ने धेरैको माग पनि थियो र त्यहाँका स्थानीय जनताको र जनप्रतिनिधिहरूको समन्वयमा त्यसलाई भत्काउन खोजिएको थियो। तर नेपाली सेनाले लिखित आदेश दिनुस् न के छ भनेर सोध्दै गर्दा सांसदले यसरी नेपाली सेनालाई थर्काएका थिए। त्यो पर्खाल भत्किनु पर्थ्यो, बाटोको ट्र्याक खुल्नु पर्थ्यो, चाहे जुनसुकै निकाय होस्, चाहे जुनसुकै मातहतबाट सञ्चालन भएको होस्, त्यो अवैध छ भने त्यसलाई भत्काउनु पर्छ, त्यसमा कसैको पनि दुई मत रहेन। तर यहाँनिर बोल्ने शैली, तरिका, अनुशासन कतिको छ त, त्यो सांसदभित्र हुनुपर्ने गुण हो या होइन, यसको मूल्याङ्कन हो। हाम्रो तर्फबाट हेर्दै गर्दा राजु पाण्डेमा भएको यो अनुशासन, नैतिकता फिट्टिकै भएन। तपाईँ एउटा नगर प्रहरी होइन, सांसद हो, नेपाली जनताको जनप्रतिनिधि हो। तपाईँले नेपाली जनतालाई सहज हुने कानुन बनाउने हो। जसले कानुन बनाउँछ त्यसैले कानुन मिच्दै नेपाली सेनालाई कुन आधारमा थर्काइरहनु भएको छ? कृपया कानुन मातहत रहेर काम गरिदिनुहोस्। त्यो पर्खाल भत्काउनु पर्ने थियो, कसैको दुई मत रहेन, भत्कियो, राम्रो भयो। तर नेपाली सेनाप्रति गरिएको यो जुन व्यवहार छ, यो व्यवहार एकदमै गलत छ, निन्दनीय छ, खेद प्रकट योग्य छ।
सांसद छ जयमाटो भन्दै मोबाइलमा लाइभमा आएर के भन्दैछ भने जनतालाई भ्रम छर्दैछ। हिजो मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ता हुँदा पनि त्यसले त्यसरी नै भ्रम छर्थ्यो, अहिले माटे पार्टीको सांसद हुँदा पनि त्यसले त्यसरी नै भ्रम छर्दैछ। हिजो राजा हुँदा हामी सहेर बसेको, मिलेर बसेको होइन भन्दैछ। राजा हुँदा सहेर बसेको यानि कि के राई लिम्बू मगर गुरुङहरूलाई राजाले काटेका थिए, मारेका थिए या भने खाना बस्न दिएका थिएनन्, के थियो त? त्यस्तो त थिएन साथीहरू। इतिहासलाई बङ्गाई चङ्गाई गरेर नयाँ पुस्तालाई यिनीहरूले भड्काउने कोसिस गरिरहेको छ। साथीहरू, हामीले पनि त्यसका विरुद्धमा भिडियोहरू बनाउने गरेका छौँ। भिडियो जसक्दो धेरै सेयर गर्नुहोला र आफूले पनि अध्ययन गर्नुहोला साथीहरू। यस्ता माटे पार्टी जसले गाई यिनीहरूको मोटामोटी गन्तव्य नै गाई खान पाउनुपर्छ भन्नेसम्म छ। गाई खान पाउनुपर्ने बाहेक यिनीहरूको कुनै इन्टेन्सन, उद्देश्य देश बनाउने त्यस्तो केही पनि छैन। श्रमका नाममा भ्रम छरेर विदेशबाट क्युआर कोडमा पैसा लिएर आएर आफ्नो दुनो सोझाउने यी सबैको नाली बेली हामीले एक्सपोज गर्नुभन्दा पहिला तपाईँहरूले यो भिडियो हेर्नुहोला साथीहरू, यो भिडियो हेर्नुहोला। अहिले यहाँ तपाईँको आरएन राई गाई खाने पार्टीको सांसद आरएन राईले भनेका कुराहरू, फेसबुकमा भनेका कुराहरू पनि मैले यहाँ राखिदिन गइरहेको छु। उनीहरूको एउटै कुरा के छ भने अब समाजमा राजावादी र देश हिन्दूवादी धेरै बढे, हिन्दूप्रति धेरै चाहिँ आफ्नै राई लिम्बूहरू नाक थेप्चे भएकाहरूले पनि समर्थन गर्न थाले। त्यसो भएर अब यिनीहरूलाई समर्थन गर्नबाट वञ्चित गराउनुपर्छ, रोक्नुपर्छ भनेर बाटे पार्टीका सबैले, सबै कार्यकर्ताहरू, नेतादेखि कार्यकर्ता सबैले, अब हुन त माटे पार्टीको नेता नै तपाईँको चाहिँ अराजक छ, कार्यकर्ता को सही होला र, तर पनि के हो त भन्दा सबैले एउटा रुलिङै लागू गरे जस्तो गरेर धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता, अझ विशेष गरी अहिले त प्रचण्डले भनिराख्ने कुरा अहिले हर्क साम्पाङ र तिनको दलको मान्छेले भन्न थालेका छन्। कुरा के भने 17,000को योगदान, बलिदान, अनि त्यसपछि गएर तपाईँको चाहिँ 10 वर्षको जनयुद्ध पश्चात आएको यो उपलब्धि बङ्ग्याउन पाइँदैन, चलाउन पाइँदैन, हल्लाउन पाइँदैन। तपाईँको जति बेला राजा हुँदा हामी मिलेर बसेको भन्ने कुरा छ, त्यो होइन, हामी सहेर बसेको हो भन्ने कुरा गरेर अहिले जनमानसमा फेरि पनि भ्रम छोड्दैछन् माटे पार्टीका। जसरी हिजोको दिनमा यिनीहरूले बाहुन छेत्री नै यो देशका लागि घातक हुन्, बाहुन छेत्रीले गर्दा देश बिग्रियो भनेर चाहिँ भ्रम छर्दै हिँड्थे, त्यस्तै गरी अहिले चाहिँ तपाईँको चाहिँ यिनीहरूले यो खालको भ्रम छर्दैछन् साथीहरू। सांसद नहुँदाखेरि त्यो खालको भ्रम थियो र अहिले सांसद हुँदाखेरि यो खालको भ्रम छ। त्यति मात्र होइन, डाक्टर गोपाल गुरुङलाई महान मान्ने यिनीहरू गौतम बुद्धलाई तपाईँको चाहिँ के छ त भन्दा आडमा राखेर गोपाल गुरुङलाई पुज्थे। गोपाल गुरुङ भनेको को हो? इसाई हो, पास्टर हो साथीहरू। अनि त्यसपछि गएर जडिया पनि हो, त्यो आफै सभ्य छैन। त्यसले नेपालमा आएर, ऊ विदेशी हो, इन्डियन हो, त्यो नेपालमा आएर तपाईँको चाहिँ जात जाति फुटाउने काम गरेको गोपाल गुरुङ चाहिँ यिनीहरूलाई महान भयो। अनि त्यसपछि नेपालको वैदिक सनातन हिन्दू चाहिँ सभ्यता चाहिँ यिनीहरूलाई इन्डियाको देखियो साथीहरू। यस्ता मान्छेहरूले बोलेका कुराहरू कति पत्याउनुहुन्छ तपाईँको कुरा हो साथीहरू। मैले यहाँ जस्ताको त्यस्तै आरएन राईको भिडियो राखिदिएको छु, तपाईँहरूको दिमागमा के आउँछ कमेन्ट गर्नुहोला साथीहरू। धन्यवाद।
जय माटो। अहिले फेरि एउटा सामाजिक सञ्जालमा र बाहिर के भाषा निर्माण गर्न खोजिएको छ भने हिजो हामी मिलेर बसेका थियौँ जति बेला आज यो देशमा तानाशाही राणा राजतन्त्र थियो र एकल धार्मिक राज्य थियो भनेर चाहिँ भन्ने किसिमको भाष्य निर्माण बाहिर गर्न खोजिएको छ। म यहाँहरू सबैलाई के भन्न चाहन्छु र हामी सबै ज्ञान सचेत हुनुपर्छ, यो भ्रम हो, यसमा सत्यता नभएको म चाहिँ यहाँलाई भन्न चाहन्छु। हिजो हामी मिलेर बसेको होइन, सहेर बसेको। हिजो त्यति बेलाको शासकहरूले, तानाशाही शासकहरूले हामीलाई त्यति बेला दमन गरेर शोषित बनाएर राखेर हामी त्यति बेला मिलेर सहेर बसेको।
त्यो कुरा यहाँहरूले बिर्सिनु हुँदैन। हामी 38 वर्षको भयौँ अथवा चाहिँ हामीले राणाको शासन भोगेनौँ, हिजो पञ्चायती राजतन्त्र निरङ्कुश शासन भोगेनौँ। हाम्रो त्यति बेलाको चाहिँ बाबुबाजेले मात्रै भोगेर हामीले भोग्न पाएनौँ भन्दैमा त्यति बेलाको अवस्था हामीले भुल्नु हुँदैन। किन भन्दाखेरि हिजोको क्रूर निरङ्कुश शासन कस्तो थियो भन्ने कुरो धेरै पर जानु पर्दैन। तपाईँको गाउँमा, तपाईँको घरमा, तपाईँको चाहिँ घरको बुवाआमा अथवा चाहिँ काकाहरूलाई सोद्धा पनि प्रश्न थाहा हुन्छ कि हिजोको निरङ्कुश शासन कस्तो थियो भनेर। त्यसै कारणले गर्दाखेरि म भन्छु, यो देशमा धर्मनिरपेक्ष सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल धर्मनिरपेक्ष मुलुकमा सबै धर्मलाई सम्मान छ, सबै संस्कृतिलाई सम्मान छ र सबै धर्मनिरपेक्षभित्र सबै धर्महरू अटाउँछ। तर जसरी आज बाहिर एकल धार्मिक कुरा गर्न खोजिरहेको छ अथवा चाहिँ त्यही निरङ्कुश शासनको चाहिँ कुरा गर्न खोजिरहेको छ र भ्रम पैदा गर्न खोजिरहेको छ, ती सबै भ्रम हो, त्यसमा सत्यता छैन। त्यसै कारणले गर्दाखेरि धर्मनिरपेक्षताभित्र सबैको धर्ममाथि सम्मान हुन्छ र राज्यको धर्म हुँदैन, धर्म नागरिक हुन्छ। राज्यले सबै धर्मलाई सम्मान गर्नुपर्छ र हामी सामाजिक रूपमा सहिष्णुता सहितको धर्मनिरपेक्ष, एकले अर्को धर्मलाई सम्मान गर्ने। हामी जन्मिँदा कोही बुद्धिस्ट, मुस्लिम, हिन्दू, क्रिस्चियन, किराँत, प्राकृतिक पूजा कोही पनि हामी तपाईँको जन्मिँदा तपाईँको धर्म मानेर जन्मेको हुँदैनौँ। हामी जन्मिँदा मानव भएर जन्मिने हो र जन्मिँदा कोही उच्च निच, तपाईँको चाहिँ उच्च निच, कोही दलित, छुत अछुत कोही पनि भएर हामी जन्मिँदैनौँ। त्यसै कारणले गर्दाखेरि हामी मानव भएर जन्मिने हो, मानव बन्नुपर्छ। एकले अर्काको धर्म, संस्कार, संस्कृति सबैलाई संरक्षण गर्नुपर्छ, साझा रूपमा चाहिँ मान्नुपर्छ भन्ने हाम्रो चाहना हो। त्यही कारणले गर्दाखेरि यस्ता भ्रमित कुराहरूमा हामी भ्रमित हुनु हुँदैन। हिजो हामीले सहेर बसेका हौँ, मिलेर बसेको होइन। त्यसै कारणले गर्दाखेरि लोकतन्त्रमा सबैलाई स्वतन्त्र अभिव्यक्ति दिने अधिकार हुन्छ। लोकतन्त्र नै सुन्दर व्यवस्था हो। बरु यो व्यवस्थाभित्र सुधार गर्नुपर्ने चिजहरू सुधार गरौँ, नीति बनाउने कुराहरू नीति बनाउँ र हामीले धार्मिक सांस्कृतिक रूपमा चाहिँ सामाजिक रूपमा चेतना जनजागरण छर्ने, चेतना छर्ने कामहरू गरौँ। तर तपाईँ यो व्यवस्था गलत होइन। त्यसै कारणले गर्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्ष, समावेशित यो सुन्दर व्यवस्थाको पाटो र सुशासन, स्वतन्त्र न्यायपालिका तपाईँको सबै तपाईँको चाहिँ अहिलेको व्यवस्था दिएको कुरा हो। त्यसै कारण।
प्रधानमन्त्री बालेन्द्र शाहलाई यदि कसैले सिद्ध्याउँछ भने उनकै टिमका यी चाउचाउमा परेका कुपन संसदहरूले सिद्ध्याउने भयो भन्ने एकदमै देखियो क्या। एक नम्बरमा केपी खनाल, अर्को राजुनाथ पाँडे कि साँडे, बालेनका हली। म बालेनको सेना बालेनको भरिया भन्छ नि त उसले त, राजुनाथ आलु पाँडेले त होइन, साँडे भनौँ न। केही दिन अगाडि केपी खनालले आफ्नो निर्वाचन क्षेत्रमा गएर सर्वसाधारण जनतालाई कसले बोलेको, के बोलेको, प्रमाण छ, लान्छु, जाग्छु, ठोक्छु। एक मुठीको संसदले त्यही जनताले भोट हालेर त्यहाँ पुर्यायो। क्वेसन सोद्धा यस्तो झर्किन्छ। हिजोसम्म आर्जुको हली हो है, फेरि एक नम्बरको बच्चैदेखि लिचड आर्जुको हली हो, त्यो पहिले पनि मैले भनिसकेको छु। बालेनले चिया खान जाँदा यसो भेटेर चियामा के मिसाएर खुवाएको नि, फसाएर संसद भयो। अब यता आयो अर्को राजुनाथ साँडे, यसले नेपाली सेनाको क्याप्टेनलाई थर्कायो। हेर्नुहोस्, नेपाल ट्रस्टको जग्गा कसको, सरकारको होइन, भौतिक खै के मन्त्रालयमा पर्दैन। ल हेर्नुहोस्, सेनाका क्याप्टेन जो अधिकृत हुनुहुन्छ उहाँले भन्दै हुनुहुन्छ कि कागजात आउनुपर्छ, डकुमेन्ट हुन्छ, कानुनी प्रोसेस अनुसारले आएको हुनु पर्यो नि त सर। हेर्नुहोस्, त्यो गोकर्णेश्वर कोरिडोरमा कहाँनिर पर्खाल रहेछ, त्यहाँनिर चाहिँ आर्मीको क्याम्प पनि छ भन्ने के छ, त्यही जग्गाको सायद बाटो चौडा गर्नको लागि गरिएको यो कुरा होला। तर नेपाली सेना चाहिँ कसको त, सरकारको होइन? राजुनाथ साँडे, ए साँडे किन यति उग्र भएको यो मान्छेका नि? अब पुराना काण्डहरू महानगर प्रहरी हुँदा यिनका चाहिँ अहिले हाम्रा हर्क साम्पाङका उपाध्यक्ष को हुनुहुन्छ पार्टीका, उहाँले भनेका केही कुराहरू मलाई ठिक लाग्छ। यो मान्छे एकदमै अभद्र छ क्या यार, यस्तो अराजक छ नि, तपाईँहरूलाई थाहा छैन होला। बालेन्द्र शाहले देश बनाउने टोली भनेर एउटा स्ट्याटस हालेका थिए, यो मान्छेले पागल भनेर कमेन्ट गरेको थियो त्यहाँनिर। पछि होइन हतनपत्त डिलिट गर्यो, रियल कुरा हो यो। अनि तपाईँको एउटा सेना, नेपाली सेना यति नेपाली सेना नेपालको सेना हो, हाम्रो शान हो। आज किन नेपाली सेनालाई यति धेरै हल्का बनाइदिन्छ के? यो गलत भइरहेको छ के यार? हिजो सुकुम्बासीको त्यो ऊ गर्न जाने बेला फोटो खिच्न गए, अनि यस्ता साना साना काममा नेपाली सेना निकाल्नु भने यिनको महत्त्व सकिएन। अब ए बालेन, तिमी कसरी लुप्त भएर चाहिँ तिमीले आफ्नो महत्त्व बढाइरहेको छौ खोपीमा बसेर? तिम्रा ड्रेस कोडदेखि लिएर तिम्रा रणनीतिहरू सबै हेर त, तिमीले किन कम्ती बोलिरहेको छौ? तिम्रो महत्त्व नघटोस् भनेर होइन? अनि नेपाली सेनालाई किन महत्त्व घटाइरहेको छौ के?
हरेक कुरामा नेपाली सेनालाई यसरी मुस्न मिल्दैन। अनि नेपाली सेनालाई सरे आम सेनाको एउटा क्याप्टेनलाई चाहिँ पब्लिक प्लेसमा यस्तो यो हुन्छ छोड्नुहोस् भत्काउँछु, what the hell? यस्तो घटिया, यस्तो घटिया चाहिँ संसदहरू नेपालमा। यो रासपामा 100 जना चाहिँ गतिला छन् होला गनेर लाने हो भने, अध्ययन गर्न मैले कोसिस गर्दैछु। बाँकी त कामै नलाग्ने कि यार, यस्तो पत्रु झुरहरू कहाँ गएर कहिले के गर्छ र इज्जत फ्यालिदिइहाल्छ के। ती साह्रो नगिरहेको यो साँडे पाँडे के के हो। सेना, नेपाली सेना नेपालको शान गौरव हो, अपमान नगर। अनि यही विषयले असरा सिर्देलजीले चाहिँ बालेनसँग असन्तुष्टि पोखेको के के कुरा पनि आइसक्यो होइन। यो यस्तो घटिया चरित्र देखाएपछि अनि छ्या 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 छ्या। यही भएर चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ जताततै सेनालाई डोर्याएर हिँडेको कारणले आज सेनालाई यति हल्का बनाइयो, जसले पनि यसरी कुरा राख्न यति लजास्पद नि एउटा अफिसमा बसेर कुरा गर्नुपर्छ, एउटा प्राइभेट ठाउँमा गर्ने कुराहरू चाहिँ यसरी पब्लिक प्लेसमा बसेर चाहिँ हप्की दप्की गरेको शैलीमा चाहिँ मै हुँ म राजा, मै हुँ मन्त्री भन्ने शैलीले छि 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 छि। बालेनको हली, बालेनको घरमा लुगासुगा भाँडासाँडा त्यतातिर।